नमस्कार। यही जेठ 15 गते नेपाल सरकारका अर्थमन्त्रीले पेश गरेको बजेट आर्थिक वर्ष 2083-84को बजेट तपाईँलाई कस्तो लाग्यो? यस विषयमा तपाईँको क्रिया प्रतिक्रिया के रहेको छ?
समग्र बजेट चाहिँ यसपटकको चाहिँ हामी व्यापारीहरूका लागि पनि ठिकै छ र हुन त बजेट सधैँको राम्रै आइराखेको थियो, त्यसको कार्यान्वयन पक्ष मात्रै हो राम्रोसँग विचार गर्नुपर्ने। राम्रोसँग कार्यान्वयन गरेमा सबै बजेट राम्रो थिए, पहिला पनि राम्रो थिए, अहिले पनि राम्रो छ। कार्यान्वयनलाई विशेष जोड दिनुपर्छ, राम्रो तरिकाले कार्यान्वयन गर्यो भने बजेट राम्रो छ।
सरकारको जुन बजेट ल्याइराखेको छ, ठुलो आकारमा कर सङ्कलन हुन्छ भन्ने जुन अपेक्षा गरेको छ, यो सरकारको जुन अपेक्षा छ यो सन्तोषजनक होला त?
हजुर, अब विज्ञहरूले ल्याएको बजेट हो, अब विज्ञहरूले केही न केही सोचेर नै ल्याएको हुनुपर्छ। अब जहाँसम्म त्यसलाई चाहिँ अब अपेक्षा अनुसारको काम गर्यो भने, अब बलियो तरिकाले त्यसको कार्यान्वयन गर्यो भने ठिकै होला।
अहिलेको बजेट अब राम्रै गर्नुभएको छ भने अर्थमन्त्रीले भन्नुभयो के अरे, अब त्यो बजेट अनुसारको काम भए राम्रो हो, काम भएन भने त उही नमस्कार हो, पहिलेकै जस्तै बाई बाई।
हिजो मात्र सरकारले आर्थिक वर्ष 2083-84को समग्र बजेट हिजो प्रस्तुत गरेको छ। यो बजेट कस्तो छ, तपाईँलाई कस्तो लागेको छ?
यो म सबभन्दा के भन्न चाहन्छु भने यो बजेटमा जुन अहिले बढाएको छ करहरू, हामीले जस्तै 50 बत्तीको 50 युनिटभन्दा माथिको जुन भ्याटमा भनेछ, त्यो भ्याट तिर्नु त ठिक हो, कर तिर्नु राज्यलाई कर तिर्नु ठिक हो, तर यो सदुपयोग हुन्छ कि हुन्न भन्ने कुरो हो। र जनतामुखी हुनुपर्छ बजेट। यो जनतामुखी भन्दा पनि यो व्यापारीमुखी बढी देखियो र सर्वसाधारणलाई यसबाट त्यति सन्तुष्टि दिन सक्दैन कि भन्ने मेरो इच्छा आकाङ्क्षा छ।
अनि बजेटको आकार ठुलो छ भन्छन्, के छ?
बजेटको आकार ठुलो भए केही फरक पर्दैन, तर के भयो भने यो बजेट दुरुपयोग हुन्छ कि सदुपयोग हुन्छ भन्ने कुरो हो।
जुन सरकारले हिजो, नेपाल सरकारले हिजो यस वर्ष को बजेट जुन प्रस्तुत गरेको छ, यस विषयमा तपाईँको क्रिया प्रतिक्रिया के रहेको छ?
ए हजुर, यो सबै क्षेत्रको बजेट चाहिँ पहिलाको तुलनामा चाहिँ सन्तुष्टिजनक नै भएको जस्तो महसुस भयो होइन। किनभने हामीले युवाले सोचेको अनि चाहेको हामीले चाहिँ के अरे बजेटहरू ल्याइदिनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद।
मेरो भनाइ त के छ भन्दाखेरि अब यो अहिले चाहिँ ग्यासको चाहिँ नि भाउ बढेको छ। अब विद्युतमा केही राहत दिन्छ कि भनेर भनेको विद्युतमा चाहिँ नि 13% भ्याट लगाउने अरे 50 युनिटभन्दा माथिकोलाई। अब हामीहरूका यहाँ त चाहिँ कमसेकम चाहिँ नि अब तपाईँको 200-300 युनिट चाहिँ नि महिनामा उठ्छ सिम्पल, धेरै नै अप्ठ्यारो परिरहेको छ।
अनि बजेटको आकार सम्बन्धमा तपाईँको भनाइ के रहेछ?
बजेटको आकार त अब कति चाहिँ तपाईँको ऋण कति कति पर्सेन्ट चाहिँ ऋण भनेको छ, कति चाहिँ भनेको छ। अब त्यो सबै चाहिँ तिर्दाखेरि कति चाहिँ अब जनताको उसमा चाहिँ टाउकोमा चाहिँ पर्ने हो। अब यो राष्ट्रिय ऊबाट चाहिँ कति हुने हो। त्यत्रो ठुलो आकारको बजेट बनाएर यहाँ जनतालाई मार पार्नुभन्दा अरू केही पनि छैन, हुन खानु केही पनि होला जस्तो लाग्यो मलाई। मेरो नाम होमनाथ बराल, म यहाँको कपडा पसल व्यापारी।
म टेकप्रसाद अधिकारी, मैना पोखरबाट। हिजो ल्याएको बजेट मध्येमा धेरै राम्रो देखिया छ, नराम्रो त भन्न मिल्दैन। त्यो अनुसारको कार्यान्वयन गरेर ती बन्द भएका उद्योगहरूलाई चलाउनु पर्यो, यो बेरोजगारलाई रोजगार दिनु पर्यो, यो विदेशीका हामीहरूका बाबुहरूलाई यहीँ स्वदेशमै जागिर दिनु पर्यो र यो भ्रष्टाचारीलाई निमुक्त गर्नु पर्यो। जति भ्रष्टाचारीमा पहिला जुन परेका छन्, ती जति गरेका छन् तिनलाई लगेर ठाउँमा राख्ने अनि राम्रो काम गर्नु पर्यो। अब त्यही भन्छु मैले। अब यो भ्रष्टाचारै गरेर पहिला यो सबै उद्योग बन्द भएका थिए। त्यो मेन भनेको त अहिले जुन जति बन्द भएका उद्योग चल्न पर्यो।